दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ। अन्तरिम सरकारले गरेको काम कारबाही र कसरी अघि बढ्न खोजिरहेको छ त, फागुन 21 गते हुने भनिएको चुनावबारे के कस्तो तयारी भएको छ त, एमाले, माओवादी, काङ्ग्रेस लगायतका ठूला दलहरूले यसमा सहमति जनाएका छन् कि छैनन्, यस सम्बन्ध पनि आजको समाचारमा हामीले प्रसारण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला।
पनि निर्वाचन आयोगमा बुझाएको विवरणबारे प्रचण्ड सचिवालयले स्पष्टीकरण दिइसकेको छ। निर्वाचन आयोगले प्रस्ताव गर्यो हरित निर्वाचन सम्बन्धी आचार संहिता के हो त, यसको अर्थ पनि हामीले आजको समाचारमा प्रसारण गर्नेछौँ भने अभिभावक बनेर काम गर्न दूतावासका अधिकारीहरूलाई मन्त्रीको निर्देशन। सुदूरपश्चिममा सवारी दुर्घटनाबाट 4 महिनामा 62 जनाको मृत्यु भइसकेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनाव लड्न चाहनेहरूले दल दर्ता गर्न आह्वान भइरहेको छ। काङ्ग्रेस सभापति देउवा सिंगापुरबाट आज स्वदेश फर्किँदै हामी जेनजीले राज्य र सरकार बीचको फरक केही देखिरहेका छैनौँ। रवि लामिछानेले आज निकाल्ने भनिएको कार्यक्रममा के कस्तो रहेको छ आजको त्यस विषयमा पनि हामीले तपाईहरुलाई जानकारी दिनेछौँ। रवि लामिछाने र छविलाल जोशीको मुद्दा एकै जसो भएको कारणले गर्दा आज दुवैजनाको छलफल आउने बताइएको छ। सम्भवतः रवि रिहा हुने भरचुर मात्रामा यति बेला देखिएको छ। अब अरू भन्दा पनि आजको फैसलाले सबै निर्णय गर्नेछ। हो, सिंगापुरबाट शेरबहादुर देउवा फर्किसकेका छन्। सिंगापुरबाट शेरबहादुर देउवा फर्किने क्रम रहेको छ। अब काङ्ग्रेसभित्रको किचलो के शेरबहादुर देउवाले अब जसरी पनि त्यसलाई समाधान गर्न सक्लान् भन्ने विषयमा निकै चासोको विषय भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सिंगापुरबाट आज फर्किँदैछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज शुक्रबार स्वदेश फर्किँदैछन्। सभापति देउवा आज बेलुकी सिंगापुरबाट स्वदेश फर्किन लागेका हुन्। उनी 10 कार्तिकमा पत्नी राणी आरजू राणा शाहसँग पनि उनी साथी उपचारका लागि सिंगापुर गएका थिए। जेनजी आन्दोलनका क्रममा भएको सांगीतिक आक्रमणमा देउवा दम्पति घाइते भएका थिए। 24 भदौमा आक्रमणमा परेका देउवा दम्पति 28 अगस्तमा बसेको केन्द्रीय समिति कार्यालय बैठकमा सार्वजनिक भएका थिए। सोही बैठकबाट सम्बोधन गरेर सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार सुम्पेर उनी सिंगापुर आफ्नो उपचारका लागि गएका थिए। आज उनी फर्किँदैछन्। त्यसपछि हुनेछ सबै प्रतिनिधि दलको के भइरहेको छ, काङ्ग्रेसभित्रको किचलो अब सबै फेरि शेरबहादुर देउवाको काँधमा आएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनाव लड्न चाहनेलाई दल दर्ताको आह्वान भएको छ। राष्ट्रिय निर्वाचन आयोगले प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन लड्ने दल दर्ता गर्न आह्वान गरेको छ। प्रतिनिधि सभा निर्वाचन लड्न चाहनेलाई मङ्सिर 1 गतेदेखि 10 गतेसम्म र राष्ट्रिय सभा निर्वाचन लड्न चाहनेलाई मङ्सिर 1 गतेदेखि 7 गतेसम्म दल दर्ता गर्न निर्वाचन आयोगले आह्वान गरेको छ। निर्वाचन आयोगका लागि दल दर्ता गर्न कार्तिक 30 गतेभित्र दल दर्ताको प्रमाणपत्र लिइरहनु पर्ने आयोगले जनाएको छ। प्रतिनिधि सभा निर्वाचन आगामी फागुन 21 गते र राष्ट्रिय सभा निर्वाचन आगामी माघ 11 गते तोकिएको छ। 19 जना राष्ट्रिय सभा सदस्य कार्यकाल सकिएर आगामी फागुन 20 गतेमा बिदा हुनेवाला छन्। त्यसमध्ये 1 जना राष्ट्रपतिद्वारा मनोनित हुने सांसद छन् भने बाँकी 18 जना पदका लागि माघ 11 गते चुनाव हुन लागेको हो। कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना र कर्णाली प्रदेशबाट पनि 3 जना र 2-2 जना गरी राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुनेवाला छ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्यहरू, नगरपालिकाका प्रमुख र उपप्रमुखहरू, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरू मतदाता रहनेछन्। अभिभावक बनेर काम गर्न दूतावासका अधिकारीहरूलाई मन्त्रीको निर्देशन आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दक्षिण कोरियामा रहेर नेपालीहरूको अभिभावक बनेर काम गर्न त्यहाँ स्थित नेपाली दूतावासका अधिकारीहरूलाई आग्रह गरेका छन्। दक्षिण कोरियाको सिओल स्थित नेपाली दूतावासको शुक्रबार अवलोकन गर्दै मन्त्री खरेलले नेपाली हक अधिकार र समस्याको सहजीकरण प्रभावकारी भूमिका खेल्न आग्रह गरेका छन्। नेपाल र कोरिया बीचको सम्बन्धलाई थप मजबुत बनाउँदै नेपालमा लगानी भित्र्याउने वातावरण बनाउनका लागि पनि भूमिका खेल्न राजदूतलाई आग्रह गरेको उनका सचिवालयले जानकारी दिएको छ। मन्त्री खरेलले दूतावासको भूमिकाका विषयमा विभिन्न गुनासा आइरहेकाले दुई देशबीच सम्बन्ध र सहयोग विस्तारमा प्रभावकारी भूमिका खेल्न दुई देशबीचको आपसी हित र सहकार्यको पहल कदमी लिन आग्रह समेत गरेका छन्। 23 वर्ष फ्रिज भएको नेकपा विवाद फेरि बल्झिएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 12 वाम गठको एकता गरी गठन भएको नेपाली कम्युनिस्ट पार्टी नेकपा विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष लोकनारायण सुवेदीले कार्तिक 26 गते पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको उजुरीमा पनि सुवेदीले आफ्नो दलसँग मिल्दोजुल्दो नाम राखेर भ्रम सिर्जना गर्न खोजेको दल दर्ता नगरिदिनु हुन अनुरोध गरेका छन्।
उनी विरुद्ध उजुरीमा भनिएको छ, यस दलसँग मिल्दोजुल्दो गरी नाम वाइ मात्र तर्कले जस्ता सामान्य कुरा राखी भ्रम सिर्जना गर्ने मनसायले प्रष्ट अलग पहिचान नखुल्ने छोटकरीमा सीपीएन अङ्ग्रेजीमा कम्युनिस्ट पार्टी अफ नेपाल नाम कायम हुने गरी अन्य दल दर्ता नगरिएको भन्दै उनले अनुरोध गरेका छन्। यसअघि 2075 सालमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरेकोमा पनि अध्यक्ष ऋषि कटेलले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। कटेलले दायर गरेको रिट निवेदनमा सुनवाई गर्दै 2077 फागुन 23 गते केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा बदर भएको थियो। तर यसपटक संयोजक प्रचण्डले अगाडि नेपाल नराखी नेपाली राखेर नेकपा दल दर्ता गराएका थिए। प्रचण्ड नेतृत्वको नेकपा अहिले दल दर्ता प्रक्रियामा छ। दुवै दल बीच अ र इ कारको मात्र फरक देखिन्छ। प्रचण्डले दर्ता गराएको नेकपा इकार र सुवेदीको नाम दर्ता भएको नेकपा अकार रहेको छ। दुवै दलको नामका अगाडि नेपाली र नेपाल मात्र फरक भएपछि छोटकरी नाम नेकपा नै उच्चारण हुन्छ। दल दर्ता सम्बन्धमा पनि आयोगका पदाधिकारीले निर्णय लिने बताएका छन्। यद्यपि आयोगले नेपाली कम्युनिस्ट पार्टी नै दर्ता गरेमा सर्वोच्च मुद्दा पर्ने सम्भावना देखिन्छ। नेपाली कम्युनिस्ट पार्टी आन्दोलनमा पनि नेकपा निकै लोकप्रिय नाम हो। 76 वर्ष इतिहास बोकेको नेकपा सबै कम्युनिस्ट पार्टीले नामको अगाडि राख्ने गरेका छन्। त्यस्तै छ नेकपाको इतिहास। नेपालका इतिहास र हेर्ने हो भने यस्तै देखिएको छ। अब प्रचण्डले के गर्लान् त्यो पनि हेर्न बाँकी नै छ। नेकपाले 138 सदस्यीय केन्द्रीय सदस्य समिति 1 नम्बरमा प्रचण्ड, अन्तिममा बिनाको सूची समावेश भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितको 10 दल मिलेर बनेको नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाको 138 सदस्यीय केन्द्रीय समिति रहेकाहरूले पनि नामावली गराएको आज प्राप्त आएको छ। गत कार्तिक 19 गते माओवादी केन्द्र र समाजवादी लगायत दलबीच एकता घोषणा भएको थियो। त्यसअघि एकीकृत दलको पनि केन्द्रीय समिति निर्वाचन आयोगमा बुझाइएको थियो। जुन दलको संयोजक तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक तत्कालीन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रहेका छन्। आयोगमा बुझाएको सूचीमा 3 नम्बरमा एकीकृत समाजवादीकै झलनाथ खनाल र 4 नम्बरमा वामदेव गौतम, 5औंमा माओवादीका नारायणकाजी श्रेष्ठ, छैटौंमा अग्निप्रसाद सापकोटा, सातौंमा कृष्णबहादुर महरा, आठौंमा जगन्नाथ खतिवडा र नवौंमा जयन्ती देवी राई र 10औं नम्बरमा डाक्टर बेदुराम भूषालको नाम छ। आयोगमा बुझाएको नामावलीको अन्तिम अर्थात् 138 नम्बरमा प्रचण्डकी बुहारी समेत रहेकी माओवादी केन्द्रकी नेत्री बीना मगर रहेकी छिन्। केन्द्रीय समितिमा 33% महिलालाई समेटिएको छ। नेपाली नेताहरूका अनुसार आयोगमा बुझाएको 138 सदस्यीय केन्द्रीय समितिमा तत्कालीन एकीकृत समाजवादी नेता नेपाल सहित 59, माओवादी केन्द्रका प्रचण्ड सहित 65, 53, 65 गरी बाँकी अन्य दलका नेपाल समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, नेपाल माओवादी समाजवादी र नेकपा साम्यवादी माओवादी कम्युनिस्ट केन्द्र र देशभक्ति समाजवादी मोर्चा नेता रहेका छन्। एकता घोषणापछि डाक्टर भीम रावल नेतृत्वको मातृभूमि अभियान समेत सोही पार्टीमा समाहित भएको छ। अराजकताबाट जन्मिएको सरकार लोकतान्त्रिक हुन सक्दैन, अध्यक्ष ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अराजकताबाट जन्मिएको वर्तमान सरकार लोकतान्त्रिक हुन नसक्ने बताएका छन्। भदौ 23 गते र 24 गतेको विध्वंसबाट गठन भएको हालै लोकतान्त्रिक सरकारबाट लोकतन्त्रप्रतिको प्रतिबद्धता खोज्न नहुने अध्यक्ष ओलीको भनाइ छ। नेकपा एमाले झापाका अगुवा कार्यकर्ताहरूलाई बिहिबार राति भर्चुअल सम्बोधन गर्दै अध्यक्ष ओलीले लोकतान्त्रिक सरकारले चुनाव गराउने नाटक गर्नु आफैमा हास्यात्मक रहेको बताएका छन्। अध्यक्ष ओलीले सरकारले चुनाव गराउने भनेर घोषणा गरेको मिति अब 4 महिना मात्र बाँकी रहेको अवस्थामा नेताहरूलाई स्थान तह तोकेर चुनावको मञ्चमा गर्नु जनता झुक्क्याउने खेल मात्र भएको बताएका छन्। यो सरकार चुनाव गराउने भन्छ, नेताहरूलाई स्थान हद तोकेको छ। जिल्ला जान नपाउने, निर्वाचन क्षेत्र जान नपाउने, प्रचार प्रसार गर्न नपाउने अध्यक्ष ओलीले सरकारप्रति आक्रोश पोख्दै भने राजनीतिक दल र नेताहरूलाई यस प्रकारको अवरोध गरेर प्रकारको चुनाव गर्न खोजिएको हो। अध्यक्ष ओलीले एमालेमाथि जेनजीका नाममा भएको आक्रमण निस्तेज पार्न भन्दै राष्ट्रियता, राष्ट्रिय हित, विकास र समृद्धिका कामबाटै जवाब दिने दावी गरेका छन्। त्यस क्रममा अध्यक्ष ओलीले गैर संवैधानिक तरिकाबाट विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि एमाले व्यापक दबाव सिर्जना गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएको एमालेका झापाका अध्यक्ष प्रेमबहादुर कार्कीले जानकारी दिएका छन्। बैठकमा एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरीले भदौ 23 र 24 को विध्वंस, आगोजानी र तोडफोड पछि अवस्थामा र त्यसबारेको अवस्थामा पनि अध्यक्ष ओलीलाई जानकारी गराएका थिए। जेनजी प्रदर्शनका घाइतेहरूलाई चार प्रकारमा वर्गीकरण गरिएको छ। सरकारले जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूलाई चार प्रकारको वर्गीकरणमा विभाजन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्रदर्शनका क्रममा घाइते भएका वर्गीकरण गर्न गठित प्रविधिकरण समितिले घाइतेलाई चार प्रकारमा विभाजन गरेको छ। उनका अनुसार अति गम्भीर, गम्भीर, मध्य गम्भीर र सामान्य गरी चार वर्गीकरणमा विभाजन गरेको छ। सरकारले र सरकारको मन्त्रालयका अनुसार गुणस्तर मापन तथा नियामक विभागका प्रमुख डाक्टर सरोज शर्माको संयोजकत्वमा 10 सदस्यीय प्राधिकरण समिति गठन भएको थियो। घाइते मध्ये चोटपटकका आधारमा वर्गीकरण गरिएको छ, जसमा अति गम्भीर 23 गम्भीरलाई 21 मध्ये घाइतेलाई 23 र सामान्य घाइते 11 प्रकारका चोटपटक लागेको आधारमा छुट्याइएको मन्त्रालयले जनाएको छ। वर्गीकरण अनुसार घाइतेहरूलाई परिचय पत्र उपलब्ध गराइनेछ। सरकारले सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै प्रदर्शनका क्रममा घाइते भएकाहरूको वर्गीकरणहरूको काम सक्न निर्देशन दिइसकेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा 2572 जना घाइते भएको मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिएका छन्। तीमध्ये 11 जनाको अस्पतालमा उपचार भइरहेको छ। समाचार यस्तै र यी यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। आजको समाचारमा हामीले विशेष गरी अब रवि लामिछाने छुट्न सक्ने सम्भावना निकै तीव्र रहेको छ, किनभने आज उनको पेशी तोकिएको थियो र आज उनको पेशीमा फैसला हुन लागेको छ। रवि छविको बारेमा फैसला हुन लागेको छ भने जीवी राईलाई पनि सामेल गराउनु पर्ने भन्दै सरकारले यति बेला कडा दण्ड चालिरहेको छ। सरकारले हामीले।